नमस्कार, यो हो हाम्रो पिपलगाछी खबर। सर्वप्रथम स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई यस हाम्रो पिपलगाछी खबरमा। आउनुहोस् आजको प्रसङ्गतिर लागौँ। सुनसरीको बराहक्षेत्र नगरपालिका अन्तर्गत वडा नम्बर 5 भरौलमा छैटौं अन्तर्राष्ट्रिय गोल्ड कप 2079 यही चैत्र 15 गतेदेखि सुरु हुने भएको छ। प्रतियोगितामा विभिन्न स्थानबाट 8वटा टिम सहभागी हुनेछन्। हिजो भएको पत्रकार सम्मेलनमा सुनसरी जिल्ला खेलकुद समितिका वरिष्ठ उपाध्यक्ष तथा छैटौं अन्तर्राष्ट्रिय गोल्ड कप 2079 का संयोजक तथा अध्यक्ष श्री भेष राज कार्कीका अनुसार यसपालि हुन लागिरहेको खेलमा अनुमानित कुल खर्च 55,51,000 रहेको छ। प्रतियोगितामा प्रथम पुरस्कार 4 लाख रहेको छ भने दोस्रो पुरस्कार 2 लाख रहने उहाँले बताउनु भएको छ। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीले 25,000 र विधागत उत्कृष्ट खेलाडीलाई जनही 10,000 र दैनिक म्यान अफ the match अर्थात् हरेक दिनको खेलको सर्वोत्कृष्ट खेलाडीले 5,000 प्राप्त गर्नेछन्।
चैत्र 15 गतेदेखि 22 गतेसम्म सञ्चालन हुँदैछ। यो प्रतियोगितामा हामीले 8वटा टिमलाई सहभागिता राखेका छौँ। गत वर्षको विजेता प्लानिङ बोइज क्लब काठमाडौँ र राष्ट्रिय लिग विजेता, पूर्व राष्ट्रिय लिग विजेता बोइज युनियन क्लब काठमाडौँ र भरतपुर एफसी चितवन र दुईटा इन्डियन टिम आमुक्त परिवार दार्जिलिङ र कञ्चनजङ्घा फुटबल क्लब दार्जिलिङ, आयोजक न्यू स्टार क्लब र एउटा मोरङ एन्फा मोरङ भनेर टिम छ एउटा मोरङको, र राष्ट्रिय जागृति क्लब सुनसरी इटहरीको टिम रहेको छ। यो प्रतियोगितामा हाम्रो कुल लागत 55,51,000 रहने हामीले अनुमान गरेका छौँ र प्रतियोगिताको प्रथम पुरस्कार 4 लाख, दोस्रो पुरस्कार 2 लाख, सर्वोत्कृष्ट खेलाडी 25,000 र 7वटा म्याचको म्यान अफ the match 35,000 र विधागत उत्कृष्ट गोलकिपर, डिफेन्स, मिडफिल्ड, स्ट्राइकर, सर्वाधिक गोलकर्ता, उत्कृष्ट प्रशिक्षक र राइजिङ प्लेयर जनै 10,000-10,000 गरी हामीले 7,30,000 यो नगद पुरस्कार जानेछ। र अन्य अब यसमा हामीले प्रचार प्रसार र टिम फेयर, यसमा हामीले 18,06,000 6,000को टिम फेयर अनुसार जुन आउन जाने टिमलाई यातायात सुविधा, भत्ता, daily allowance after one day after बिफोरको भत्ताको व्यवस्था गरिएको छ। त्यो सहित गरेर हामीले यहाँ 55,51,000 हामी लागत इस्टिमेट अनुमान गरेका छौँ। र यो प्रतियोगिताको हामीले आयतर्फ राष्ट्रिय खेलकुद परिषदबाट 10 लाखको अनुमान गरेका छौँ हामीले, नगरपालिकाबाट 10 लाख, स्थानीय सहयोगीदाताहरूबाट 8 लाख, प्रायोजक सहप्रायोजकबाट 6 लाख, बराहक्षेत्र नगरपालिका वडा नम्बर वडा कार्यालयबाट 7 लाख, प्रवेश शुल्क टिकटबाट हामीले 3 लाख गरेका छौँ। सुनसरी कसर उद्योग भनेर यहाँ हाम्रो एउटा कसर छ, त्योबाट 1,51,000 र विभिन्न सङ्घ संस्थाहरू सहित गरेर हामीले 55,51,000को अनुमानित आय पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ।
त्यो मुख्य प्रायोजक चाहिँ को छ? त्यस्तो कोही छैन।
यसको मुख्य प्रायोजना हामीले टुबकसँग कुरा भइरहेको थियो, तर हामीले एग्रिमेन्ट गर्न पाइरहेको थिएनौँ, होइन। एग्रिमेन्ट नगरेपछि यो चैत 1 गतेदेखि रक्सी सुर्ती जन्य पदार्थहरूलाई नेपाल सरकारले ब्यान गर्ने, के अरे प्रतियोगिताहरूमा पनि ग्राउन्डहरूमा पनि होर्डिङ बोर्डहरू राख्न नदिने भएको हुनाले त्यो प्रतियोगिताहरूको त्यो उसले प्रायोजन गर्न मानेन। अब हामीले हाम्रो बोर्डै राख्न पाइँदैन, हामीले विज्ञापनै गर्न पाइँदैन, किन गर्ने भनिसकेपछि अब हामीले टुर्नामेन्ट गर्ने भनेर एन्फासँग लगायत टिमहरूसँग सबैसँग सहकार्य गरिसकेको, टिमहरू कन्फर्म गरिसकेको भएको हुनाले यो टिमलाई जतिसुकै जेसुकै भए पनि जस्तोसुकै परिस्थिति आए पनि कन्टिन्यू भएको टुर्नामेन्टलाई कन्टिन्यू दिनुपर्छ भन्ने कुरा हाम्रो क्लबबाट हामी छलफल गऱ्यौँ, साथीभाइ बसेर छलफल गऱ्यौँ, त्यही अनुसारले हामी अघि बढेको।
त्यो 10 लाख राखेको अब चाहिँ के लगभग कन्फर्म भएको हो कि प्रदेश खेलकुद विकास बोर्डले चाहिँ के?
होइन, प्रदेश खेलकुद विकास बोर्डमा हामीले प्रस्तावना पेस गरेको छौँ। प्रस्तावना पेस गर्दाखेरि के भयो भने प्रदेश खेलकुद विकास समितिमा पनि अब त्यो अब निर्णय अब भोलिको कुरा हो, भवितव्यको कुरा हो, राष्ट्रिय खेलकुद परिषद पनि भवितव्यको कुरा हो, होइन। सियो त काहीँ पनि छैन। अब आयो भने ठिकै छ, आएन भने प्रतियोगिता सञ्चालन गर्नु पऱ्यो। वार्षिक कार्यक्रममा हाम्रो अब लास्ट इयर तपाईँहरूले 2-3 वर्ष अगाडि बुढा सुब्बा गोर्खोको पनि न्युज हेर्नुभयो, होइन। त्यहाँ प्रतियोगितामा अब 10 लाख रुपियाँ छुटिएको पैसा, बोर्डमा छुटिएको 10 लाख रुपियाँ र तपाईँको परिषदमा छुटिएको पैसा पनि आयोजकले नपाएपछि त्यो फन्डा भएको हो, पुरस्कार राशिमा फन्डा भएको हो। र यसपालि अब बुढा धारा फुटबल क्लब त्यसलाई क्लियर गरौँ र त्यो त्यतिखेर राष्ट्रिय खेलकुद परिषद र बोर्डबाट नआएको हुनाले आयोजक घाटामा गएको हो। अब यो आउँछ भन्ने चाहिँ स्योर हुँदैन। अब त्यहाँ बजेट के छ, कति विनियोजित भइसकेको हुन्छ। हाम्रो टुर्नामेन्ट कस्तो हुन्छ भने लास्ट लास्टमा परेको टुर्नामेन्ट हुन्छ, होइन, सुरु सुरुमा परेको टुर्नामेन्टले पैसा लैसकेको हुन्छ। त्यही पनि आशा गरौँ आउनेमा आशा गरौँ।
भनेपछि नगरपालिकाको त सब कन्फर्म हो त होइन होला?
नगरपालिका पनि निर्णय हुन बाँकी छ।
त्यो त वडाको साथ पनि कन्फर्म होइन।
वडा कार्यालयको
वडा कन्फर्म भएको छ, उहाँले बजेटको विनियोजित बजेटको आधा भनिसक्नुभयो, लगभग आधा भनिसकेपछि
वडाको चाहिँ कन्फर्म हो त्यसो।
कन्फर्म भएको छ वडाको।
जस्तो एउटा यो खेलाडीहरूलाई अब यहाँको संरचना हेर्दाखेरि ठुल्ठुला होटलहरू पनि देखिँदैन, व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ खेलाडीहरूलाई त राख्नु पर्यो यहाँ।
अब हामीले बाहिरबाट आउने टिमलाई दुई तिनवटा टिमलाई हामीले इटलीमा गरेको छौँ होइन। अनि हामीले हामीसँग नजिक भएका टिमहरू जो हामीसँग सम्बन्धित अब नजिक छन् सम्बन्धले पनि हामीले जस्तै यहाँबाट खेलाडीहरू उत्पादन गरेर खेलेका प्लेयरहरू ब्याडमिन्टन क्लबहरू भयो, उनीहरू चाहिँ हामी ती गाउँमै बस्छौँ भनेको हामीले चतरा र एउटा हाम्रो चतरामा रहेको र एउटा हाम्रो नडामा रहेको होटलमा हामीले त्यहाँ बुक गरेको छौँ। त्यहाँ राख्ने दुईवटा क्लबलाई चाहिँ त्यहाँ राख्ने, काठमाडौँ दुईवटा क्लब त्यहाँ बस्ने लगभग उनीहरूले मनाइसक्यो व्यक्त गरिसक्नु भएको छ।
अनि ओपनिङ कार्यक्रम कस्तो रहनेछ भन्नाले प्रमुख अतिथिहरू को आउनुहुनेछ अनि ओपनिङ कार्यक्रमको सेड्युलमा चाहिँ कुन कुन टिमहरू हुनुहुन्छ?
यो चाहिँ हाम्रो अहिलेसम्म छैटौँसम्म सञ्चालन हुँदै गर्दाखेरि बरा नगरपालिका मेयरले नै उद्घाटन गर्ने कार्यक्रम थियो होइन।
हजुर हजुर
तर यसपालि मेयर साहबको चाहिँ अलिकति व्यस्तताको कारणले उहाँ काठमाडौँ जानुपर्ने भएको उहाँले अहिले उद्घाटनमा चाहिँ भ्याइँदैन कि भन्ने भइसकेको हुनाले हामी अहिले भर्खरै गएर सामाजिक विकास मन्त्री जुन खेलकुद अन्तर्गतको मन्त्रालय पर्छ
ती छोडिदियो न, म बनाइदिइहाल्छु नि, ती रेडी भइसकेको छ कि
हजुर
उहाँलाई गएर अहिले भर्खरै कन्फर्म गरेर
त्यही हाल्न बाँकी छ,
हजुर
हाम्रो सामाजिक विकास मन्त्रीलाई कन्फर्म गरेर हामी आइरहेछौँ।
बनाइसकेको छ।
सामाजिक विकास मन्त्रीको प्रमुख आतिथ्यमा उद्घाटन हुन्छ र यहाँका सङ्घ संस्थाहरूका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, नगरका अनि वडाका वडाध्यक्षहरू लगायत सबैको
हजुर हजुर।
टिकट दर कति राख्नुभएको छ?
उपस्थितिमा हामीले टिकट त 50 रुपियाँ राखेको छौँ।
50। अनि टोटल फाइनलसम्म कि?
फाइनलको हामीले 100 राख्छौँ। उद्घाटनदेखि क्वार्टर, हामी 4वटा क्वार्टर फाइनल, 2वटा सेमी फाइनलको 50 रुपियाँ राखेको छौँ।
त्यसो त म लगातार तिन चारवटा संस्करणदेखि यहाँ हेरिरहेको छु होइन। जस्तो योभन्दा अगाडि यो ग्राउन्ड आउँदा र अहिले आउँदा केही फरक पाइनँ। यो ग्राउन्डको स्तर उन्नतिको लागि चाहिँ अलिक क्लबले के पहल गरिरहेको छ होइन, त्यो किन हुन नसक्यो होला, अलिक यसको बारेमा भनिदिनु।
पहल त भइरहेछ होइन, सम्बन्धित निकायमा पहल भइरहेको। अब अहिले तपाईँले देखिहाल्नुहुन्छ राष्ट्रिय माहौल कस्तो छ होइन, अलिकति त्यसले पनि असर गरेको होला। अब त्यो कुरा त वडाज्यूहरूलाई अब मलाई सोध्नुभन्दा पनि वडाज्यूहरूलाई सोध्नु परेको कुरा हो।
त्यही त स्तर उन्नति हुनु पर्यो, जस्तो छ त्यस्तै छ क्या अहिलेसम्म।
हजुर,
बडा सत्रकै सानो फेरि सबैभन्दा ठुलो
अब यो हामीले यसको डिपिआर तयार पारेर के अरे प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि हामीले प्रस्तावना पेस गरेको हो। यसको लागत इस्टिमेट, डिपिआर तयार सबै ड्रोइङहरू सबै तयार गरेर गरेको र नगरपालिकाले पनि एकपल्ट तपाईँको नगर कार्यपालिकाको मिटिङमा निर्णय गरेर पनि पठाएको, तर त्यो माथि काठमाडौँबाट राष्ट्रिय खेलकुद परिषदबाट खेलकुद मन्त्रालयबाट परेन, त्यतिखेर नपरेको होला। त्यसपछि कोभिड सोभिड भएर अलिकति 2 वर्ष 3 वर्ष त त्यति नै अहिले अब अहिलेको स्थिति त तपाईँलाई थाहा छँदैछ।
जस्तो त यो अघिल्लो गोल्ड कपहरू चाहिँ के नाफामा थियो, घाटामा थियो, के थियो त्यो कन्डिसनहरू बताइदिनु।
हाम्रो अहिलेसम्म सञ्चालन भएको गोल्ड कपहरू सबै अलिअलि थोर बहुत नाफैमा छन् होइन, घाटामा चाहिँ छैन। अब लास्ट इयरको पैसा अझै पनि उठ्न बाँकी छ होइन, सबै उठ्यो भने अझै पनि फाइदामा छ। अब कतिपयले अहिले दिन्छु, अस्ति भर्खर यो टुर्नामेन्ट अब यसपालि नसके पनि यो लास्ट इयरको पैसा चाहिँ हामी दिन्छौँ भन्ने प्रायोजकहरूको कुरा भइरहेछ। अब कतिपय प्रायोजकहरूको बन्द भएको स्थिति छ, अहिले व्यवसाय नै बन्द भएको स्थिति छ। अब सबै आयो भने फाइदामै हुन्छ होइन, आएन भने चाहिँ अलिकति अब त कस्तो अब जस्तै अहिले वडाज्यूले भन्नुभयो हामी 15 दिनभित्रमा अब प्रतियोगिताको आम्दानी कसरी बाँध्ने हो कि हामीलाई चाहिँ के भने यो सबै टुर्नामेन्ट अस्ति पनि हेर्नु आहारा गोल्ड कप भएको अस्ति हुन एक महिना अगाडि उनीहरूले पत्रकार सम्मेलन गरेर लास्ट इयरको बजेट सार्वजनिक गर्यो। हामी प्रतियोगिता गर्छौँ, प्रतियोगिता गरिसकेपछि हामीले पैसै पाएको हुँदैनौँ, प्रायोजकहरूबाट सहयोगी संस्थाहरूबाट पैसा हामीले लिनै बाँकी हुन्छ। जस्तै यो गत वर्षको मुख्य प्रायोजकको पैसा पनि हामीले साउनमा गएर लिनु पर्यो। अहिले हाम्रो अडिटले यो तपाईँले यो पैसा प्रायोजक पैसा यहाँ हाल्नुभएछ, यो कसरी मिलाउनु भनेर उहाँलाई टेन्सन। अब हामीले साउन 2 गते 3 गते पैसा पायौँ, गत वर्षको लास्ट इयरको मुख्य प्रायोजकको सब प्रायोजकको पैसा साउन 2-3 गते हाम्रो खातामा आइपुग्यो।